हेलो, सबैजनालाई welcome छ। आज चाहिँ मैले मासु पकाएको छु। अनि मासु बसाइसकेपछि चाहिँ एकदमै पानी धेरै आइसकेर मैले चाहिँ त्यसमा नुन र बेसार सुरुमा हालिदिएको छु। अनि लसुनहरू सबै ठिक्क पारेर चलाउन थालेँ मजाले। तेलहरू त्यो पानी सुकेपछि त्यहीँभित्रबाट मजाले तेल आउँछ। आइसकेपछि त्यसलाई साइड लाएर प्याजहरू सबै हालेको छु त्यहीँनिर मैले। अनि प्याजहरू हालिसकेपछि, प्याजहरू हालेपछि मैले माथिबाट मासुले नै छोपिदिएको छु सबै थोकलाई। अनि एकछिन छोपिदिएको छु। अनि छोपेपछि सबै टमाटरहरू सबै गलेपछि, राम्रोसँग गलेपछि निकालिदिनु होला। अनि निकालेर एकछिन भुट्नु होला। अनि हजुरहरूले खाने लायक हुन्छ। म चाहिँ धेरै साह्रो मासु त बनाउन नसक्ने भएर मैले धेरै छोप्नु पर्ने हुन्छ। ग्यास चाहिँ एकदम सानो बनाएको थिएँ। यो कन्ती चाहिँ कस्तो फोहोर नबन्नु होला, कन्ती जति साफ गरे पनि यस्तै नै हो, फेरि साफ गर्नुपर्छ होला। मैले धनियाँ सनियाँ काटेर राखेको थिएँ। अनि त्यो धनियाँ माथिबाट टक्क छरिदियौँ हामीले। छरिसकेपछि हाम्रो खानाहरू सबै रेडी भइसकेको थियो। अनि मैले लास्टमा हामीले खानेकुराहरू मैले देखाएको छु त्यहाँनिर। हेर्नु, यस्तो राम्रो मासु भएको थियो, अचारहरू सब्जीहरू थियो। सबैजना बसेर हामीले खायौँ राम्रोसँग। मासु चाहिँ यसरी फुटेको थियो क्या बिचबाट।